मान्छे चाहियो, फिल्डमा एकदमै फिजिकल एक्सपिरियन्स गर्ने मान्छे छ सर। इक्जाम्पलको लागि हर्क साम्पाङ सर हुनुहुन्छ, त्यसको लागि आएको। हामीले के के गर्नुपर्छ, हामी एकदम तयार छ सर। हजुर चाहिँ आइदिनु पर्यो होइन, आइदिनु। त्यही भएर हामी आएको। हामीले गर्नुपर्ने के के गर्नुपर्ने छ हामी गर्छ। हामी यो अहिलेको यो उसमा चाहिँ हामी तयार छौँ। यो जुन अहिले आयो नि यो, यसमा चाहिँ हाम्रो एकमत छैन है। त्यही भएर यसमा चाहिँ हामीलाई चाहिँ तपाईँको ठुलो षड्यन्त्र भएको छ। अब हाम्रो चाहिँ टिमले चाहिँ हजुरलाई चाहिँ जो पनि होस्, जसले गरे पनि एउटै मुद्दा बोल्ने हो। हर्क साम्पाङ सर चाहिँ एकदम का हुन्छ होइन, मेरो चाहिँ त्यति हो ल सर, यति मात्र।
नमस्कार, म लक्ष्मण राई। अहिलेको विषम परिस्थितिलाई हेर्ने हो भने जसरी जेनजीले आन्दोलन गर्यो, यो परिस्थितिमा आइपुग्यो देश। तर अहिले हर्क साम्पाङ यदि देशको प्रमुख बनेन भने जेनजीलाई देशद्रोही मुद्दामा फसाउँदैछ। यो कुरा तपाईँले सम्पूर्ण साम्पाङ बाहेक अरू यहाँ जोसुकै पनि आए पनि पुरानो समीकरणले यो नीति लागू गरिसकेको छ। यति नै जानकारी हो। विकल्प एउटै
तपाईँलाई जिम्मेवारी दिएको छ।
अब म है एकचोटि म बोल्छु है।
जेनजी विचार के छ?
नमस्कार, मेरो नाम चाहिँ आकाश मोक्तान, मेरो घर रौतहट जिल्ला। म चाहिँ धेरै कुरा गर्दिनँ। Why Harka, why not Harka, यति मात्र हो मेरो कुरा। म घरमा हर्क किन, हर्क किन होइन, होइन?
नेपालीबाट भन्नुहोस् त।
म धेरै घरमा सुतेर बसिरहेको थिएँ। जेनजीको फर्स्ट पुस्ता मै हो, 1997देखि म पढ्छु। त्यहाँ मैले सोसियल मिडिया खोलेर हेरेँ, उहाँको बारेमा विरोध आएको आएछ। विरोध चाहिँ केमा आयो भन्दाखेरि उहाँले स्ट्याटस धेरै लेख्यो। सुन्नु न, स्ट्याटस धेरै लेख्यो। कसै एकजना माइका लालले उहाँले भ्रष्टाचार गरेको भनेर औँला उठाउनु सक्छ? स्ट्याटस लेखेँ, मलाई पनि सेकेन्ड हर्क अरे होइन। मैले भनेको उहाँले भ्रष्टाचार गरेको छ त्यो देखाउन सक्छ भने ल ठिक छ, आजदेखि म हर्क राईलाई सपोर्ट पनि गर्दिनँ। तर कोही एकजना आएर उहाँको 2015देखि मेयर हुनुभन्दा अगाडिदेखिको एउटा कार्यालयमा गएर तपाईँको उयोलाई खानेपानी मन्त्रीलाई यसरी सुन्नुहोस् है भनेको भिडियो मैले देखाएको छु। यतिको उहाँको छ।